धरानका मेयर हर्क साम्पाङ आफ्नो अनौठो शैली, कडा बोली र श्रममुखी कार्यशैलीका कारण चर्चामा रहेका छन्। उनी दैनिक जसो आजभोलि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङलाई टार्गेट बनाएर विदेशी एजेन्ट, सिंहदरबार जलाउने सहकारी ठग भनेर विभिन्न मिडियामा इन्टरभ्यू दिइरहेका छन् तथा आफ्नो उनको फेसबुकमा पोस्टमा दैनिक जसो उनीहरूकै बारेमा नै उनले लेखिरहेका छन् र भण्डाफोर गरिरहेका छन्। यसका साथै उनले पुराना पार्टी तथा अहिले नयाँ आएका विदेशी एजेन्ट भनाउँदा पार्टीहरूलाई विशेष रूपमा टार्गेट बनाएका छन्। साथीहरू, आउनुहोस् आज उनैको बारेमा केही कुरा जानौँ यो भिडियोमा। भिडियोलाई लास्टसम्म हेरिदिनु होला र मन पऱ्यो भने लाइक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ। आगामी चुनावमा हर्क साम्पाङ नयाँ राजनीतिक दल श्रम संस्कृति पार्टी खोलेर चुनावी मैदानमा उत्रदैछन्। को राजनीतिकता भाषणमा होइन काममा देखिने धेरैको धारणा छ। उनका प्रमुख काममध्ये एक हो धरानको दीर्घकालीन खानेपानी सङ्कट समाधान। उनले आफ्नै नेतृत्वमा श्रमदान सहित ठोस योजना अघि बढाए। संस्कृतिको सुरुवात गर्न मेयर भएर पनि आफै गैती बेल्चा लिएर काममा जुट्नु उनको सबैभन्दा ठुलो सन्देश हो। नेतृत्व भनेको आदेश होइन, उदाहरण हो भन्ने उनको मान्यता हो। भ्रष्टाचार विरुद्ध उनले कडा अडान लिएका छन्। ठुला पार्टी र शक्तिशाली व्यक्तिहरूको दबावलाई उत्रेको बेला पारदर्शितामा विशेष जोड दिएका छन्। सामाजिक सञ्जाल र प्रत्यक्ष भेटघाटको माध्यमबाट जनतासँग प्रत्यक्ष संवाद गर्नु उनको अर्को विशिष्टता हो। अहिले उनको भिजनमा श्रमलाई सम्मान गर्ने, समाज विकासमा जनसहभागिता र भ्रष्टाचारमुक्त स्थानीय शासन मुख्य बुँदाहरूमा पर्दछन्। उनका शब्दहरूले भन्ने गर्छन्, देश भाषणले होइन श्रमले बन्छ। हर्क साम्पाङका हरेक मुख्य प्रतिस्पर्धी परम्परागत ठुला पार्टीका उम्मेद्वार र जनविश्वासमा कमजोर भएका नेताहरू हुन्। तर उनले आफ्नो व्यक्तिगत छवि, कामको प्रमाण र युवा पुस्ताको समर्थनको बलमा फरक प्रस्तुति दिएका छन्। धरानमा साम्पाङको लोकप्रियता अझै बलियो देखिन्छ र सोच र श्रमको अभियानले नयाँ मतदाताहरूलाई उनले आकर्षित गरेका छन्। यद्यपि पार्टी संरचना नयाँ भएकाले चुनौती पनि उत्तिकै छ। साम्पाङ अहिले केवल मेयर मात्र होइनन्, उनी देशकै नेतृत्व लिन्छु भनेर राजनीतिमा अगाडि बढेका छन् र पूर्वतिर उनको क्रेज पनि एकदम राम्रो देख्ने गरिन्छ। उनी एक आन्दोलन हुन्, एक सन्देश हुन् र एक फरक राजनीतिक सोच हुन्, किनकि उनले माटोलाई माया गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ भन्ने आफ्नो विचार अगाडि ल्याएका छन्। अब प्रश्न जनता सामु छ, भाषण चाहिन्छ कि श्रम? पुरानो राजनीति कि नयाँ संस्कार? नयाँमा पनि अहिले सबै आएका बालेन, रवि लामिछाने र कुलमानहरू एउटा विदेशी एजेन्ट हुन् भन्ने आरोप लागेको छ। एउटा हर्क साम्पाङ मात्र एउटा त्यस्तो व्यक्ति छन् जुनमा कुनै आरोप, विदेशी एजेन्टको ट्याग केही पनि लागेको छैन। भनौँ अहिलेको नयाँ पुस्तामा स्वच्छ छविका भनेका उनी मात्र छन्। हेरौँ उनको राजनीतिक यात्रा कसरी अगाडि बढ्छ, उनी आउँदो चुनावमा कस्तो पोजिसनमा देखा पर्छन्। उनीले सोचेको जस्तो उनलाई सफलता मिलोस्। हाम्रो तर्फबाट उनलाई शुभकामना। धन्यवाद।